Hey guys, good morning everyone. हामी चाहिँ उठिसक्यौँ बिहान।
नखाले मात्रै नफेर्ने होइन।
आज बिहानको 6 बजिसक्यो, तर घाम चाहिँ एकदम छिटो आउँदैछ नि त अरूतिरभन्दा। यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ पुरै।
नखाऊ क्या तिमी।
भोलि होइन पर्सि भोलि
अब त्यो त मेरो खुसी हो नि, कि तिर्दिन तैँले तिर्दिन्छ छोरा?
होइन दाहिनेहरूले आइजानु पऱ्यो नि त पुरा। ल्याउँदा ल्याउँदा म पर्काउँछु, कसो कस्तो पर्काउँछु मात्रै हो।
बदला किन पर्काउनु, पर्काएर हुन्छ।
ल्याउनु न टाइम कस्तो म खाँदिनँ ल।
यति यति पकाइदिनु
को भएन
होइन, रियल कुरो उँभो जाने कि
होइन क्या, हामी मकै दोहोऱ्याउन यो भाइ नहुँदो नबना न।
हाम्रो मुटु
दादासँग नचल्दै
यो त मकै पकाउनु हो गोरु
छैन है। अरे दादा रे कालुलाई ठोक्नु आइछ तँले पर आइज कालु।
मकै दोहोऱ्याउनु
अरे दादा रे।
साँच्ची पो त म त झन्
अब हामी चाहिँ खाजा खान्छौँ अनि हामी चाहिँ काम काममा जान्छौँ। हे गाइस उठ केटा। ओए काले 6 बजी त म साइकल नाच्न जानु गएन, खोइ कहाँ गइ?
भनेको त त्यहाँ जान्छ।
मेरो मेरे उषाको यो माथिल्लो जुन देखेको रात चाहिँ मेरुङ धोत्रेहरू हो। मेरुङ त यो हो कि जस्तो लाग्यो मलाई, त्यो टाढो देखिन्छ। आन्टी खाजा पाकेन? छिटो पकाउनु हो खाजा। दिइहाल्नु मलाई, यहाँ दिनु मलाई भाइ। गाइजहरू खाजा चाउ चाउ।
मन नपर्नेहरूलाई चाहिँ चाउचाउ छैन है मनाइछ अरे।
म मन पर्दा त नखाँदा हुन्छ केटा। म
मन पर्ने जतिलाई त यहीँ पुरै नि बटुकामा
पुरै नि। म चाहिँ यसरी हान्छु।
चिसोमा बसाएछ यो जाँठा फटाले
गाली नगर्न हौ काले भाइ, त ठुलो मान्छेको छेउमा के बोलेको त?
यत्रो माया पाएको मान्छेसँग के छ बोल्छस् पटा गदा।
फटा।
अरूको ठाउँमा आएर त्यो गाली बेइज्जत चाहिँ नगर्न हौ।
त्यो पर कुखुराले हग्छ लुगा उठाएर ल्याउँछ के।
खाऊ खाऊ केटो, खाजा खान आउन हौ केटो।
भेना
त्यो केटोले खाजा पुरा दिन्थ्यो भात मारे चाहिँ। यो चाहिँ हाम्रो अफ्रिकाबाट ल्याएको अफ्रिकन भाषाबाट सुनाइदिँदा काले।
तलतिर यो टिभीको झ्याङतिर पो फ्याँकिदिउँ कि के हो यो मान्छेलाई त आज।
ए कसम तँलाई चाहिँ फेक्ने देखिँदैन फेरि। हो
दिउँसो त देखिन्छ।
देखिँदैन हेर्न अझै पनि
अनि यसको बुट कहाँ गयो खोइ खोइ भाइ?
केरा पनि पसाइराख्नु,
घरप्प बुट पर्काएर
अनि माथि फाल्दै थियो त। होइन खाजा खाऊ न।
खाजा
राम्रो
चाउ चाउको खाजा 50 करोडको मालसँग खाइँदैछ।
ओखलीमा बस्नु हुँदैन, पिरो आउँछ बेटा।
के हुन्छ? ए के हो साँच्ची नै दुख्नु थाल्यो त चाक।
तिन धुरे घरमा भनेपछि त माथि त्यो सुब्बा दाईको घरमा चाहिँ रहेछ अहिले।
उहाँ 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 बाटो रोडदेखि माथिल्लो तल
होइन त्यहाँ चाहिँ माग्नु, त्यहाँको चाहिँ माग्नु, त्यो घरकोलाई मागेर माथि पो त घर त माथि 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 चाम खर्कामा थियो।
देखाइदेऊ भनेको त्यहाँ कुन त कुन छ
जसुकै होस् बस्नु चाहिँ होस्।
होइन छाको होला बस्छ होला।
सोरसार गर्नुपर्छ अनि बस्दा हुन्छ भन्ने कुरा गर्नुहुँदैछु।
होइन यसको बुट कहाँ गयो त अब? एउटा त छ त।
खाजा नखाने? अँ
सेलाइसक्यो, कहाँ गयो त्यो?
गाडी हो चाउ चाउ
कहाँ गयो यसको बुट?
हजुर,
त्यही हुनुपर्ने।
अरूले नै गर्छ अरे, छिमुङहरूले गर्छ अरे हौ। छिमुङहरू अनि आउँछ होला नि उताबाट। अँ
लाग्यो साथीहरू आऊ केटा।
आउँछ के यो माथि आउन
चल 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 चल
बस है भाइ, हामी त यहाँ
लाग्यो हामी अब गाइस। अब चाहिँ हाम्रो एकदम काम सुरु हुन खोइरहेको छ।
मोटु मोटु
दादालाई ओ माथि आऊ है। ल
थालाई चिनिन्नस् रे। अब हामी चाहिँ लाग्यो काममा होइन कालु भाइ, हामी काममा लाग्यो होइन।
एकदम एकदमै गिलेन बोकेर
अब केटो चाहिँ भाइरल केटा पुरा यहाँ हेरौँ त ल, अफ्रिकाको केटो भाइरल भाइरल भएको छ।
भाइरल भएपछि पैसा आधा आधा है।
पैसा दादा पैसा दिँदैन नि, कस्तो दिने र,
कुटी कुटी लिने हो नि, उफ्री उफ्री।
नदिने भाइ। यो पनि घर भर्खर नै छोडेर गएको छैन,
हो नि।
सबै त घर छोड्दै गएको छैन, कता कता बस्छ सबै त घर छोडेको छ क्या खै छोरो। हामी चाहिँ अब निकै अझै हिँड्नुलाई निकै छ, टाइम लाग्छ पुग्नुलाई चाहिँ। यो उकालै उकालो जानुपर्ने हो। यो चाहिँ लड्कीहरू बोल्दैछ त्यहाँ, सिङ्गल भएको बेला लड्कीहरू बोल्दैछ यार, कस्तो यार हो नि त, नबोल्नु नि त, किन बोलिरह।
पावर ब्याङ्क बोक्नु भएको छैन?
लगाऊ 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 लगाऊ। मेरो प्यारा प्यारा भाइ भतिजाहरू सन्चै छ नि? बब्बर।
यत्रो गिलेन बोकाएर सन्चै छ।
कालीले त्यही भन्छन्, थाहा थियो अघि नै। घरबारी खोटाङको सिमाना आइसक्यो। गाह्रो छ गाइजहरू, गाह्रो छ हिँड्दा हिँड्दा होइन मोटु।
यहाँ अब कता हो साइटै।
ओके कान केक फर्स्ट। यो चाहिँ मैले मोटुलाई गिफ्ट दिएको केटालाई 70,000को 382को लटको। अह भेस्ट चाहिँ यो चाहिँ जाँठो भएर नुहाएर नि त मोटे
भेस्ट पनि पाउँदो रहेछ त। ए
सबै थोक पाउँदो रहेछ त।
पन्जा सन्जा सब दिँदो रहेछ नि त।
न आमा भेस्ट चाहिँ अफरमा यो चाहिँ म लाने हो, यसले लाँदैन यो चाहिँ।
65,000को भेस्ट पो त केटा।
खोइ के छ? ओखो झन् यो मजाको 50 मिलियनको माल हात पराइसकेपछि रोमन हुरुक्का। ठिक छ नि त मोटे।
पन्जा चाहिँ दामी लाग्यो क्या मलाई। भाइ साहब, तर यो खप्दैन।
खोइ यसको के
65,000को पन्जा नि सानो किन हो त?
ताली बजाउनु, ताली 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 ताली। न्यु माल
नै
भेस्ट आएर यो चाहिँ मैले अफरमा पाएको चस्मा चाहिँ
प्लास्टिक नरम हुँदो रहेछ।
50,000 त
अब बरो आमा
त्यो इयरफोन
एयरपोल
कानमा उड्ने ले त यहाँ, तैँले सुन्दैन क्या।
ल यो चाहिँ तँलाई।
खानेकुरा चाहिँ केही दिँदैन रहेछ है
दुईवटा मैले चेन किनेको छु कि एउटा त्यो चेन त्यहाँ लाउ त। खानेकुरा खाने
अब केटा चाहिँ मिसिन सिन बनाउँदैछ।
फेरि केक काट्ने चाहिँ म
योमा चाहिँ ग्रिप हुँदैछ क्या, किपरको जस्तो क्या।
पक्रिनु सजिलोको लागि हो।
पारी होला त घाँस झार्नु
खोइ
खोइ
हो
त्यो त होइन ल, भेनालाई केही सम्पर्कमा ल्याउ त काले भाइ।
कसरी लिनु?
फोन त तल छोडेको थिएँ।
ल मिसिन पनि अब अब नयाँ काम सुरु।
मेरो घरमा छ।
कुन चाहिँ हो काट्ने खासमा?
रुख काट्ने यो कफे हो नि त सबै।
यो हो।
यो उँभो यो खोलातिर सबै भनेको पारीको
मेरो भनेको पारी खोल्साको हो।
खोल्साको। अनि यो कान्छोले मेरो पनि काटिदिनु भन नि यो। अनि यो पर यो बिरुवा रुख देखेको उतापट्टिको त कान्छो पनि
अहिले काट्ने हामीले चाहिँ
तपाईँहरूले काट्ने यो सबै नै दिएको होला, यो सबै नै होला नि। उति जति सबैभन्दा खुर्सानीलाई कुरो गर्नु त तिनीहरू पनि होला नि, सबै दिएको भन्दा त
उनीहरू खासमा
तपाईँहरूले खासमा आएर यो भन्नु भने कसले काट्नु नि?
होइन,
कान्छाको होइन, तपाईँहरूले काट्ने यो पारिपट्टिको हो क्या।
हामी बस्ने घर कुन हो?
यो घर भनेको बस्नुहुन्छ भने यो घर हो यो।
यो हुन्छ हुन्छ। त्यही एक देखाइ माग्नु चाहिँ म फुटेलाई फोन गर्छु यता कुन चाहिँ हो?
चोया काटेर 2 घन्टा 3 घन्टा बुनियो भनेदेखि
के जाउँ दाजु यसो घुम्नु आउनु नि जाउँ।
जा होइन जाँदिनँ म, होइन।
बलमा तपाईँ गाउँमा आउनु न, आउनु न, आउनु हौ, आउनु
आउनु
भोलिदेखि अलमा लाउँदिनँ नि त आउनु ल। आज
आउनु न हौ। यो कस्तो ठाउँमा आएर
काम गर्ने केटाहरू यता छैन अङ्कल।
यही भुटेले रुएर संसार रुइरहेको छ, मान्छे नै छैन। होइन, काम गर्ने केटाहरू यहाँ पतेर राम्रो रोप्यो भने पते।
हामी चाहिँ रुख हेर्ने ठाउँमा छौँ गाइसहरू।
कुरा गर्छु त्यहाँ।
हामीलाई 2 जना जति चाहिन्छ हौ,
हामी चाहिँ रुख गर्नु आएको। हामी चाहिँ कोरियाको छिङछोङ भन्ने ठाउँमा छौँ।
कि 3 जना हुनुपर्छ क्या।
यस्तो हेर्नु नि, अब हामी चाहिँ पुरै जङ्गलमा क्या, अब यस्तो छ होइन। एउटा चाहिँ हाम्रो अफ्रिकाबाट साथी छ हप्सी, अरू चाहिँ सबै चारजना चाहिँ नेपाली नै हो। पाँचजना, हामी पाँचजना चाहिँ। त्यो चाहिँ एउटा हप्सी हो, कहाँको छिटो छ।
भाइ बेइज्जत नगर्नु हौ भाइ। हजुर
किन अनि गमुना लिएर आएको?
ए मैले ऊ किनेको हौ, मैले किनेको
अहिले मुढा पल्टाउने होइन। हाँगो छ क्या जातिहरू के भयो त्यो हाँगो खान्छ क्या बेसी।
अब हामी चाहिँ निकै माथि आइसक्यो होइन कालु।
एकदम भाइ एकदम।
भेना कालु भन्नु किने भने अनि
हाम्रो भेना त साह्रो ल्याङल्याङ गर्छ र के, कुन दिन नेपाल पठाइदिन्छ होला गदालाई।
हो
त्यो खोल्साबारी चाहिँ होइन,
यहाँ चाहिँ एउटा ऊ रहेछ खै के को भवन।
अनुहार नदेखेको
हाम्रो इन्सपेक्टरले पनि छोरा गएको सही साहबलाई घेराप्पा बुट पर्काएर ऊ अगाडि सही साहब थिएन। इन्सपेक्टर कता इलाम पुग्यो अरे, घेराप्पा बुट पर्काएर यहाँ चौध रहेछ।
के ल्याउनु भनेर नि अहिले भाँडाहरू त
गाह्रो छ यार,
गयो हुन्छ भने यो कहाँ पारीमा छ यो काट्नु यहाँ काट्नु कस्तो कसो लगाएर राख्नु
यति नै
माल त उँभो छ नि।
यो माथितिर भन्छ
मसिनो
माथि देउरा किन छैन किन मात्रै यो पल्लो पल्लो भन्छ सानो बनाउने
सही रुख सही रुख चाहिँ होइन, धेरै छ बिना तपाईँले
अनि सानो भएपछि फुर्दैन नि।
मान्छे भाइ।
ए हाम्रो
दामी छ फुल भाँचिन्छ कि क्या हौ केटा?
चाहिँ काले दाइ हाम्रो हिजो केटा रिसाएर यार फकाउँदा फकाउँदा नि त काले दाइ अँ पनि भन्दैन अब काले दाइ।
अँ हिँड न भाइ।
मैले चाहिँ क्यामेराको स्ट्यान्ड चाहिँ झिकेर ब्यागमा राखेँ क्यामेरा, म त चाहिँ हातमा सठाएर खिच्दैछु मैले चाहिँ। ल घुमेर एक डाँडा आयो राउन्ड हानेर।
यो भेनाले घरि गहिरामा हिँडाउँछन्, घरि डाँडामा कहाँ कुदाएका हो बुढा हामीलाई। खालि जङ्गल राम्रा राम्रा तरुलहरू भएतिर चाहिँ भन्दा
उता पनि छ नि उयो हो उयो देखियो। दुईवटा हाँगे दुईवटा भयो, यहाँ पाँच
छोटे उधै लानु।
बहुत भेना टेन्सन छ नि त। इङ्ग्लिस पेक्टरले घेराप्पा बुट परेर गइहाल्यो इलामतिर
गाह्रो हुने भयो, मलाई धेरै गाह्रो हुने भयो यार। कस्तो लाग्यो सर काम? हो कस्तो लाग्यो काम?
काम त एकदम खुसी नि।
तिमीहरू जे भन्छ त्यही नै।
टिभीले चाहिँ कस्तो एक टिभी बराबर कति
ल कता त्यहाँदेखि
होइन यहीँ छोडौँ के यो सामानहरू त साथी हो।
लु छो भरे त दाइ चाहिँ बोक्नु बेच्ने गरेन।
भरे म लिनु पऱ्यो, आउँछु। छोडिराखौँ।
म त गफ गरेको होइन, मैले पानी मात्रै डाँडा बस्नु, म त घर त्रिपल टाँगेर के भयो होइन?
घेराप्पा है
साँच्ची
तिरपालहरू ल्याइएन नि त फेरि
किन ल्याएको त्रिपल चाहिँ? तलको त्रिपल त्यहाँ लेख्दा नि लेखेको हो त बाटोमा।
बाक्टाको। अह
मालिक भनेको त मान्नु है।
के चाहिँ लिएर यस्तो ल्याउने?
त्यत्रो के ल्याउनु भनेर घर छ भनेर भनिसकेपछि भाँडाकुँडाहरू अनि ओढ्ने ओछ्याउने अनि गिलेनहरू त्यो अब डल्लै छ नि ओढ्नेहरू त।
अनि के चाहिँ लिएर आएको? कत्रो हुने लेस डल्लो भन्दा कति गोलो कस्तो गोलो।
यत्रो यत्रो गोलो फटाबुढो हिजो हजार हजार भात सड्काएर है।
हाम्रो रमाइलो है। कहाँले फेरि हिजो किन रहेको मलाई म त्यसले कस्तो भनेको मजा आएको पुरा यस्तो गर्दो रहेछ ए सुत भनेको त। ल म सोच्छु फेरि सानोतिनो चाहिँ कालेको उसको बुटहरू पो मस्काइदियो।
हो
साँच्ची हो हेरेको है दाजु तपाईँको बुट ल्याउनु पुरा सफा गरेको पुरा गरेको गरेको मलाई के यार।
हँसाउँछ यार बुढोले।
हाँस तिमीहरू के निचुक्क वर्ष हाँसेन भने होइन।
झोला बोकिदेऊ त सेन्टीलाई।
पङ्ची गाउँ पङ्ची पारी खैला।
हेर न के त्यो त पापता
यहाँ चाहिँ मेरो प्यारा भाइहरू काम गर्ने। अब भाइ होइन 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 होइन
नहर्दिनु यो नहराइ नहरिनु।
गधाले भारी बोक्न नपार, बोक्या छ बोक्या छ। मैले आफैले आफै भनेको जाठा। अनि हिँड केटा, के गर्छ हो?
धड्कने के गर्छ हौ काम यार।
हिँड केटा छिटो।
यो अर्केको अर्कै छ कसरी हिँड्नु, बसेर जानुपर्ने रहेछ।
हाँस्यो रक्सी दिएन काले
भिर दह्रो छै।
ए माया के गर्ने हो त?
बाटो चाहिँ कसम तर डेन्जर। चाहिँ मुनिहरू छिराएको छ है।
मुनतिर कता माथितिर हेर्दैछ
तिमीले भिडियो नगर क्या, बस्दा पनि खाँदा पनि।
यो एरिया त हेर्नुहोस् होइन, दुई तिनवटा रुख ढल्छ होइन।
तिमीलाई पाउँदाखेरि हग्दासम्म गर्ने हो नि।
यहाँदेखि उँधो हो भने चाहिँ उयो पल्लो एउटादेखि उँधो उनीहरू हो भने चाहिँ काट्नु सजिलो हुन्छ। यहाँहरू त दुईवटा तिनवटा हुन्छ, सिधै कुरो हो।
अब यिनीहरू के यो अनि यिनीहरू के
जोत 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 कति चाहिँ हल्ला गर्छ
काट्न त्यो नकाटाइले उता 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 काटे होइन भरे फुर्ती आउँछ क्या किन आउँछ भने काम उता उता काट्ने उता उता भोलिपल्ट काट्ने माथि तर दुई राख्ने दुई तर दुई काटेर त रातै बताउनु पर्छ नि।
झोला बोकेर यस्तो कुदिरहेको छु।
दुई रुख त नि त।
भाइ अलिक रिसाउनु सीमाले रिसाएँ, मलाई भेट्ला फेरि ठुलो मान्छे हिँड्दाखेरि।
आम्बो पटक्का प्रकार दिएको हो।
के मेरो पारा, यो मेरो पारा के हो? मलाई यसरी काट देखा भने मैले देखाइदिएँ, के मेरो पारा?
अनि यो चाहिँ फेरि यताको सिमाना होइन अरे।
अब चाहिँ हामी खाना खानु लाग्यो। अरू
यहाँ हेर न, यहाँदेखि उता अफिस हिसाब गर्ने, यसो माथि माथि काटेँ, यसो सबै दोकान माथि काट्दै गर्ने, माथितिर भएन।
यत्रै
भेना नै आउनु न देखाउँदै के
म कहाँ आउँछु दिउँसो, म आउँछु नि दिउँसो।
कहाँ कहाँ त?
सामान लिनु, सामान जानु परेन।
म सुत्छु अरे होइन।
सामान छोडेर आउँछौ बक्समा है।
सामान
झोला छोडेको भन्छ तेरो।
काम त हुँदैन, माथि गर्दा यहीँ काटिहाल्छ नि।
लास्टै थकान लाग्यो साथीहरू, केटाहरू चाहिँ हल्ला गरेर दिमाग खाएर यार। अब चाहिँ हाम्रो क्याम्पिङ हुन्छ फेरि भोलिदेखि चाहिँ। आज मात्रै यता खाना खान झरेको। झोला चाहिँ मेरो बोकाइ पऱ्यो क्या राम्रै। आज चाहिँ एक घन्टा चाहिँ नन बोकेर हिँडेको हिँडेको। घेरा पैसाले भेनाले ड्यु स्पोन्सर गर्नुभयो।
कसको?
यता देखा न, म चाहिँ कस्तो कस्तो देखियो।
ठिक छ, म यसो त्योहरू खुवाएर आएको छु केटा, पछि तिमीहरूको नाम हुन्छ।
एकछिन
मैले जिउ खुवाएँ त त्यो
त खाना पस्किदिए त अब।
त्यहाँ नकुचाउ पानी लगेर हुँदैन होइन।
ल ड्यु खाऊ न हौ, के गरेको
हामी मासु
औ भाइ
अब को तिमीले मासु पकाउँदा को रुँगेर बस्छ?
मासु खुवाएर के?
तपाईँ बुझ्नु।
बुने बा बस्ती लान उपर बाटो लाउनु पर्ने।
ए भरे के तपाईँ हो नि यति घाँस एकछिन आवाज
ए भर्खर नौ त, भर्खर नौ त भर्खर लामा
उहाँ दाँत पो पुऱ्याउनु पर्ने। कति बज्यो?
कहाँ कहाँ हो दाँत भनेको?
ए हो, भर्खर चाहिँ हेर्नु न हौ, टाइम के खेर भएको तपाईँ?
35 भयो त। बुनु निस्के बा उ गर्दै। यहाँ तल के छ खै के?
के गर्ने मासु नभन हौ त,
बुङ्गुरको मासु पकाउँदैछ भनेको त।
जम्मै टमाटर फुटी भएछ।
मोटेले चाहिँ पुरा यसले चाहिँ एक्ज्याक्टली तरिकाले।
हाल्दा दाउरा त लाउनु जाँदा
खोइ दाउरा
ठुलो कि यता उँभो गर्नु न,
अँ कस्तो कस्तो हो
सिकाइदिनु त
तातिसक्यो होला उता नि,
तातेको छैन।
छैन तातो
यस्तो त्यो होला जस्तो लाग्यो।
होला जस्तो फेरि।
मैले साह्रै यहाँ गरेको छैन, के थाहा त नि।
यो चाहिँ भइलाग्यो यहाँ
नभयो यतिको अडिन्छ होला।
त्यत्रोमा काट्नु
हे कत्रोमा काट्छ त हौ?
के पाराको मान्छे हौ,
खसी। ओ my God भनेको यही हो क्या गाइजहरू। अब मोटेर यहाँ उसले चाहिँ हाम्रो बोरोले चाहिँ मासु काट्दैछ।
अचानक सानो भएको
नि भइहाल्यो नि।
साह्रै बिजोग तरिकाले हौ,
बिना फोटो किया
यस्तो हुँदैन क्या मासु भनेको।
ढिलो हुने भने
पकाउन कति बेर लाग्छ र?
अनि के पकाउनु मसाला कसो यस्तो नि गनाइ गएछ यार।
खासै गर्न पनि त बनाएको छैन। प्लास्टिकले भएर सेतो चाहिँ देखेर
हुन्छ नि होइन काट्नु।
एकछिन पोको पार्नु न, उता लङ नजिक न हौ।
मसला र नुन चाहिन्छ है, तेल।
कटिङ हुँदैछ अहिले हाम्रो माल अरबको माल हो यो चाहिँ। अब केटाहरूले पकाएर मात्र ल्याउँछ, पकाएर चाहिँ खिच्दिनँ किनकि अलिकति चाहिँ खिच्नु पाइँदैन रहेछ। मोटीले पनि अलिकति कराउँदैछ होइन।
झिके हो उसले चाहिँ, उसले नराम्रो बनाइ खाएको चाहिँ एडिट गरेर लाउँछ, फेरि हाम्रो चाहिँ।
भात खाने।
मेरो पनि खिचेर हाल्थेँ यहाँ। हामी त यहाँ अझ भोजमा छौँ।
सुँगुरको मासु, यो थाइल्यान्डबाट मगाएको हामीले
सुँगुरको मासु अब बाक्सा
50,000को यो चाहिँ हामीले किनेको छौँ।
यता यहाँ पनि देखाउ भाइ।
बिहान बिहान रक्सी खान्छ जस्तो के गर्छस् काले?
यो त हतार राम्रो भाइ,
चोचे थाइल्यान्डको मासु।
खानु जानेको छ खानु।
केटाले बजाउँछ दामी छ केटा, आफै पकाएको है केटाले।
त्यो थाल त चोखै हो कि मैले चिउरा चिसो थालमा चिउरा लासाएर कस्तो घिनलाग्दो बनाएको हौ।
नकाउनु तपाईँ खाने बेला।
चिउरा छ, चिउरा छ दिदी।
त्यो नाटक नगरी भएको छैन।
भाइ खाऊ है, छिटो नकराइकन
के छ रविन दाइ, ठिक छ खाना?
एकदम ठिक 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 ठिक।
मिठो छ?
यहाँ ढिलो भइसक्यो।
केटाले अब माल भेटिसकेको छ, शीतलको लागि पराएको गएको।
खडा यो चाहिँ हाम्रो लोकल। अनि यहाँ छ फेरि चुवा चाहिँ। आहा चुवा चाहिँ यो हो नि त।
पर धारामा साबुन छ है,
हुन्छ। धन्यवाद। धारामा छ
भाँडा धुनु पर्छ नि त।
ल
हड्डी चाहिँ जम्मै घरभित्र
मलाई त्यो जिन्दगी भर फर्केर आउनु नपर्ला नि फेरि।
आम्बो
को जिम्मा राख्नु
लेनालाई अस्ति पाउँदैन पनि झोलाभित्र लगाइदिइराखेको।
सफामा त
खाना साथै पस्किदिएको भाइ मैले।
नखाने नपस्किनु भनेको त मैले।
अहिले भरे कसले बेरी बेरी त खान्छ बेसी।
ए म खाँदिनँ अब, हिँडेको उता म जङ्गल।
थाइल्यान्डको मासु गुन्द्रुक
काले भात खा अनि डोको लगेर जा। एउटा डोको दिनु है दिदी, एउटा डोको दिनु है बहिनी, डोको केटा पर सम्हाले आउँछ है बोके डोकोमा।
पोर्क।
के भन्छ अरे?
डोको डोको
किन डोको?
सम्हाल्नु त पर्छ त्यहाँ लिनु, सम्हालिनु काम काम।
बुनु सुँगुरको मासु चाख्न
के पछि राईको बुहारी भइहाल्छ हौ।
नाटक नि होटेलतिर रेस्टुरेन्टतिर छिरेपछि मोमो गम गम खायो आयो।
हामी त राईको बुहारी भन्दा घेरा पाएन केटा।
जहाँ गए त हुन्छ, नगए त्यति मात्रै बुहारी हुन्छ त राईको।
यो सेतो बस्यो चाहिँ खाउँ त खोइ त।
काले के भन्छ त म त लाज पो लाग्छ त्यो।
आन्टी गुन्द्रुक ल्याउनु त,
गुन्द्रुक मिठो भयो?
मलाई गुन्द्रुक चाहिँ खानु मन लाग्थ्यो।
कस्तो गुन्द्रुक पकाइदिएको छ भने
एक चोक्टा चोक्टा ल्याउनु है, चोक्टा चोक्टा।
हजुर
भात खाउन हौ।
यति मासु खाएपछि केटो अनि मुढा यस्तो पल्टाउँछ आज, यस्तो पल्टाउँछ कि एउटा मुढा पल्टाएपछि छुनु पर्दैन मैले भनेपछि कस्तो होला बुझ्नु।
नखाने।
चाइनाबाट मगाएको सुँगुरको मासु।
कस्तो अमिलो गुन्द्रुक छ खोजी, तपाईँ खानु हुँदैन त, डाडो पनि नगर्ने मान्छे त।
झाँक्री त जान्दैन यस्तै
ए चोक्टा चोक्टा हाल्नु त हो, त्यो त हाल्नु गुन्द्रुक है।
भयो भाइ, खाने कि नखाने? मासु भेटेर के गुन्द्रुक खान्छ तिमी?
गुन्द्रुक मासु हुँदा कसले गुन्द्रुक खान्छ त हौ?
मलाई मासु हुँदा हुँदै भात छोडिसकेँ।
मलाई गुन्द्रुक ठिक लाग्छ।
हो पावर ब्याङ्कमा चार्ज छैन हौ केटा हो, कति घुसारेको मोबाइल चाहिँ
मोटे भाइ भात खाने?
केटा बराबर हाल्छ।
हावा नखिच क्या तिमी मान्छे।
हातले भात खाएर के मासु चाहिँ चम्चीले तान्छ तान्छ के हो यस्तो हो चारे?
यसको चाहिँ हात भाँचेको अरे, खै मुरा पलाउनु हात भाँच्यो नि।
आफ्नो सिस्टम हो क्या आन्टी।
भात खाने नखाने?
नखाने धेर भयो यहाँ।
होइन कसैलाई छ
म यहाँ भाले त कता आउँदा आन्टी हो, यता काटेर दिनु हामीलाई फ्रीमै।
ढिलो भएको। मैले ढोका लाउनु हो पाठा पस्यो भित्र।
फ्रीमा भेटेको तर अरूले छोड्दैन नि।
चाबी लगाएर जानु न हौ।
होइन यहाँ चाहिँ हौ।
अहिले ढोका तान्देर जाउँला न मोटो।
खाना।
ल गाइजहरू खानासाना खाइसक्यो, अब हामी चाहिँ अब काममा लाग्न आँट्यो।
काम गर्दैछु अब, काम नगरिकन मिल्दैन त्यहाँनिर।
र आजको भिडियो चाहिँ यहाँ म इन्ड गर्दैछु, फेरि म नेक्स्ट टाइम भिडियो लिएर नै आउनेछु भन्दै आजको भिडियोले चाहिँ सम्पूर्णलाई बाबाई। यहाँ त मोटु हुनुहुन्छ, मोटु दादाको म चाहिँ हेल्पर, केटाले दिनको देख्छ नि त 2500, अनि यसो किन अब छोड्ने भनेर चाहिँ आएको हो।
नानीहरू मेरो त चारवटा।
अनि यता काले साथीहरू हुनुहुन्छ र भिडियोलाई हेर्दै होला, फेरि हामी नेक्स्ट टाइम लिएर आउनेछौँ।
हजुर
सम्पूर्ण।
3।